लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 11 अङ्कले बढेको छ भने झन्डै 11.5 अर्ब रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 11.66 अङ्कले बढेर 2755.40 बिन्दुमा पुगेको छ। आजको बजारमा 11 अर्ब 54 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 42वटा कम्पनीको सेयर मूल्य सकारात्मक भएको छ भने 147वटा कम्पनीको सेयर मूल्य नकारात्मक भएको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 95 करोड 64 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको सेयर 61 करोड 48 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री हुँदै टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गार्डन माइक्रोलाइफ इन्सुरेन्सको सेयर मूल्य सर्वाधिक बढेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको हो भने कुमारी सबल योजनाको इकाइ मूल्य 9.94 प्रतिशतले बढेर बन्द भएको छ। छ्याङदी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.2 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा उपकार लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 6.79 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर मूल्य 6.02 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 6वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सर्वाधिक बढ्ने उपसमूह मध्ये अन्य उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 3.72 प्रतिशतले बढेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2.78 प्रतिशतले बढेको हो। लगानी उपसमूहको परिसूचक 1.33 प्रतिशतले बढ्दै गर्दा ब्याङ्किङ, जीवन बिमा, निर्जीवन बिमा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक दबावमा पर्ने समूह परेको छ व्यापार उपसमूह। यस उपसमूहको परिसूचक 1.32 प्रतिशतले घटेर बन्द भएको छ। माइक्रो फाइनेन्स, हाइड्रो पावर, होटल तथा टुरिज्म फाइनेन्स र विकास ब्याङ्क उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 74 अर्ब 17 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आइतबारको बजार सुरुवाती चरणदेखि नै उतारचढाव पूर्ण रह्यो। बजार सुरुवाती चरणमा जुन किसिमसित गिरावट भएको थियो त्यसलाई फेरि समेलिँदै पुनः बजार सकारात्मक भयो। सकारात्मक भएर केही अङ्क बढ्दै गर्दा फेरि टिक्न नसकेर करेक्सनतर्फ मोडिँदै गर्दा बजार 11 अङ्कले बढेर बन्द भएको छ भने 11 अर्ब 54 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्र अवस्था हेर्दा बजारमा लगानीकर्ताहरू चाहिँ बजारको स्थिति के होला त, कस्तो होला त भन्ने दुविधामा परेको देखिन्छ। लगानीकर्ताहरू बिक्री गर्दाखेरि जितिने हो या खरिद गर्दाखेरि चाहिँ जितिने हो भन्ने दुविधामा पर्दा आजको भोलाटाइल भएको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। जुन किसिमसित सम्पत्ति स्रोत व्यवस्थापनमा नेपाल चुक्यो भन्दै ग्रे लिस्टमा परे सँगसँगै बजारका लगानीकर्ताहरू त्रसित भएको देखिन्छ भने अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गर्न विलम्ब गर्दै गर्दाखेरिको अवस्था पनि लगानीकर्ताहरू कस्तो हुने हो त भन्ने कौतूहलतामा रहँदै गर्दा एक्ज्याक्ट निर्णय गरेर चाहिँ लगानीका रणनीतिहरू अपनाउन नसकेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ भने सोही अनुकूल बजारले पनि प्रतिक्रिया जनाउन सकिरहेको छैन। यद्यपि बजारमा कारोबार रकम राम्रो आएको छ र बजार नकारात्मक भए पनि पुनः फेरि सकारात्मक गतिलाई निर्धारण गर्दै गर्दाखेरिको अवस्थामा बजार कमजोर छ र यी विषयहरूले चाहिँ बजारलाई प्रभाव पार्छ भन्ने आधारहरू नबनेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेले क्लोजिङ मूल्य कसरी निर्धारण गर्ने निर्णय गरेको छ? प्रश्न पुनः एकपटक, नेप्सेले क्लोजिङ मूल्य कसरी निर्धारण गर्ने निर्णय गरेको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार आज उतारचढाव अलि धेरै नै देखियो। 11 अङ्कको सकारात्मकता छ, कारोबार रकममा पनि उच्चता आएको छ। सर, के छ यो उतारचढाव हुनुमा चाहिँ के कस्तो देखिएको छ? किन हो यसरी बजार आत्तिएको हो कि फोमो पो लगानीकर्ताहरूमा देखियो कि के छ यहाँभित्रको यो रहस्य?
म आज चाहिँ कार्यालय आइरहेको थिएँ अनि ठ्याक्कै अब म यहाँनिर आइपुग्दाखेरि प्रि ओपन इन्ड भइसकेको रहेछ कि।
हजुर
अनि त्यहाँ तल एक दुईजना लगानीकर्तासँग भेट भयो, के हो सर आज त राम राम प्रि ओपनमै यत्रो धेरै घट्यो भनेर चाहिँ उहाँहरूले रियाक्ट गरिरहनु भएको थियो क्या।
हजुर
अनि मैले भने यो इफेक्ट मात्रै हो सर, तपाईँ चिन्ता गर्नु पर्दैन, यो चाहिँ यस्तो खालको इफेक्ट मार्केटमा देखिन्छ, यो ब्याक भइहाल्छ, तपाईँले त्यति धेरै चिन्ता गर्नु पर्दैन भनेको थिएँ कि मैले उहाँलाई।
हजुर हजुर
किनकि पछिल्लो समय नेपालको जुन किसिमको समाचारहरू आयो नेपाल हाम्रो मुलुकको सम्बन्धमा ग्रे लिस्टमा पर्ने भन्ने कुराहरू, त्यसले चाहिँ सुरुवाती प्रि ओपनमा पनि ठुलो प्रेसर दियो अनि ओपन भइसकेपछि पनि अब हाफ सेन्चुरी मार्यो।
हजुर,
मलाई थाहा थियो कि यो अलिकतिको इफेक्ट हो, यो चाहिँ बौरिन्छ, क्षणिक हो र मौका यति राम्रो दियो कि आज इन्भेस्टरहरूलाई जसले चाहिँ तल्लो मूल्यमा चाहिँ भनौँ न निकै धेरै सस्तो सेयरहरू चाहिँ पाए उनीहरूले होइन।
क्षणिक छ, खरिद गरेर
अब अत्तालिनेहरूले चाहिँ सेयर बेचेको अवस्था रह्यो। अब जो चाहिँ अनुभव अलिकति कम थियो, यस्तो खालको सिचुएसनहरू हुन्छन्, ब्याक हुन्छ, यसले चाहिँ क्षणिक असर गर्छ, राजनीतिक प्रभावहरूमा पनि मार्केट चाहिँ एकदमै ठुलो फराकिलो अङ्कले घट्ने र बढ्ने हुन्छ भनेर चाहिँ त्यस्तो अनुभव नगरेका लगानीकर्ताको लागि चाहिँ आज अप्ठ्यारो स्थिति रह्यो। तर जसले चाहिँ यो अब यस्ता खालका अवस्थाहरू चाहिँ सामना गरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ, कारोबार गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ आजको दिनमा म जस्तै उहाँहरूलाई पनि विश्वास थियो कि यो मार्केट चाहिँ तल क्लोज हुँदैन, किनभने यो क्षणिक हो, यो बिस्तारै ब्याक भलै हरियो नहोस् तर त्यो 50 हाफ सेन्चुरी घट्नुपर्ने अवस्था चाहिँ थिएन भन्ने चाहिँ मलाई लागेको थियो होइन।
हजुर हजुर हजुर,
त्यस्तै भयो, त्यसैको प्रेसर हो। अत्तालिनेहरूले केही गुमाएको अवस्था भयो र जसले चाहिँ यो अवस्थाको अनुभव गरिरहनु भएको थियो पहिलेदेखि अनुभवी लगानीकर्ताले यो अवसरको फाइदा पनि उठाउनु भयो। त्यसबिचमा बजार चाहिँ आज राम्रै देखियो। यस्ता किसिमका उतारचढाव देखिनु नेपालको स्टक मार्केटको लागि खासै नौलो कुरा होइन, स्वाभाविक नै हो, भइरहेको छ।
स्वाभाविक नै हो, भइरहेको छ, समय समयमा भइराख्ने देखिन्छ। जुन सम्पत्ति स्रोत व्यवस्थापन नभएकै कारणले गर्दाखेरि मुलुक ग्रे लिस्टमा पर्यो भनेर भनिएको छ होइन, पर्यो। अब यसले चाहिँ बजारलाई साँच्चीकै प्रभाव पारेकै हो कि अब जुन किसिमसित घटेको थियो त्यही अनुसार बढ्यो, फेरि बढेर पनि खासै टिक्न सकेको स्थिति देखिएन, 11 अङ्कमा मात्रै सीमित भएर रह्यो। अब यसलाई कसरी बुझ्ने? अब यो ग्रे लिस्ट र बजारको के कस्तो सम्बन्ध छ, के छ सर यहाँनिर?
अब यो ग्रे लिस्ट भनेको चाहिँ अहिले यो सेकेन्ड टाइम परेको हो होइन।
हजुर
योभन्दा अगाडि तपाईँको 2008मा नै परेको रहेछ। 2008मा पर्दाखेरि त्यो टाइममा चाहिँ नि अब त्यो बेलाको हाई भनौँ न, त्यो बेलाको हाई भनेको 1175, 1175बाट तल झरिरहेको अवस्था थियो होइन। अनि त्यसको इफेक्ट पनि, इफेक्टको रूपमा चाहिँ ग्रे लिस्टलाई लिँदो रहेछ क्या। अनि प्लस त्यस बेलाको तत्कालीन अर्थमन्त्री जुन बाबुराम भट्टराईले पनि अब सबैलाई थाहा भएको कुरा होइन, जुन चाहिँ सेयर बजार चाहिँ जुवा घर हो भन्ने चाहिँ अब कतै बोल्नु भएको रहेछ होइन। त्यसले चाहिँ नि मार्केट घटाउँदै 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 लगेर तपाईँको यो 2012 13 12को हाराहारीमा होला सायद, यो 200 चान्चुनको हाराहारीमा पुग्यो, झन्डै 300 भन्दा अलि तल 290 कति 292सम्म पुग्यो होइन।
292।
त्यसपछि चाहिँ नि यो ग्रे लिस्टबाट हट्नु यस्तै 1-1.5 वर्ष अगाडिबाट फेरि बढ्न सुरु भयो क्या। तपाईँको मतलब अब यसको सम्बन्ध छ कि छैन, अब यो पुरानो हेर्दाखेरि चाहिँ नि त्यही पिरियडमा लोएस्ट पनि छ होइन, ग्रे लिस्टमा परेकै पिरियडभित्रमा, अनि त्यही पिरियडमा फेरि हाई पनि गएको छ क्या।
त्यही पिरियडमा।
अनि त्यही भएर यसलाई चाहिँ नि यस्तो मतलब त्यसलाई चाहिँ नि अब यहीसँग चाहिँ ठ्याक्कै मात्र दाजेर भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसन भनेको धेरै फरक भइसकेको छ।
हजुर।
अनि यो ग्रे लिस्टमा अस्ति शुक्रबार ग्रे लिस्टमा पर्ने भन्ने कुराहरू आयो, त्यो बेलासम्म चाहिँ अब जस्ट हाम्रो अब एनाउन्समेन्ट, अफिसियल एनाउन्समेन्ट चाहिँ आएको थिएन, तर अलमोस्ट स्योरै भइसकेको थियो। मैले एक दुईजना अब जुन लगानीकर्ता अथवा यो त्यसपछि यो अर्थविदसँग नै कुरा गर्दाखेरि के भन्नुभयो भने अब हाम्रो चाहिँ नि त्यो बेलाको फ्रेमवर्क 2014मा जुन हाम्रो अपलिफ्ट भयो नि, ग्रे लिस्टबाट अपलिफ्ट हुँदाखेरिको कन्डिसन भनेको हामीलाई 10 वर्षको कन्डिसन दिएको रहेछ।
हजुर।
त्यो बेला चाहिँ नि अब धेरै यो एन्टी मनी लन्ड्रिङ सम्बन्धी कुराहरू गर्नुभयो होइन। एन्टी मनी लन्ड्रिङ सम्बन्धी चाहिँ नि धेरै एक्टहरू ड्राफ्ट गर्नुपर्ने, एक्टहरू ड्राफ्ट गरेर तपाईँको यो संसदबाट एप्रुभ गर्नुपर्ने लगायतका कुराहरू थियो होइन। अनि ड्राफ्ट पनि नभएको भने ड्राफ्ट पनि भएको हो। अनि अब हाम्रो त अब यो 10 वर्षमा तपाईँको एकदमै पोलिटिकल उथलपुथल एकदमै धेरै भयो होइन। अब यो 10 वर्षभन्दा अगाडि नै भित्र अब संविधान बनाउनेदेखि लिएर कुराहरू, संविधान बनाउनै टाइम लाग्यो हाम्रो होइन।
हजुर।
संविधान बनाइसकेपछि पनि अब यो एकदम कोलिसन गभर्मेन्टहरू मात्र बन्दै गयो। अब प्रधानमन्त्री भनेको अब कति परिवर्तन भयो भएन। अब यो रिसेन्टली लास्ट इलेक्सन भइसकेपछि नै झन्डै यो दोस्रो प्रधानमन्त्रीको रूपमा चाहिँ दुईटा मात्र प्रधानमन्त्री हो, तर गभर्मेन्ट चाहिँ कहिले कसलाई पार्टनर लिने, कहिले कसलाई पार्टनर लिने, एकदमै अस्थिर के। अब एउटै पार्टीको प्रधानमन्त्री भए पनि कहिले एमालेलाई साथमा लिएछ, कहिले चाहिँ काङ्ग्रेसलाई साथमा लिएछ होइन, कहिले अब काङ्ग्रेस अब अहिले चाहिँ दोस्रो र पहिलो र दोस्रो मिलेर सरकार बनाएछ, कहिले पहिलो र तेस्रो बनेछ होइन, त्यस्तो भइरहेको थियो।
हजुर। गठबन्धनमा चाहिँ हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो अब ड्राफ्टिङ प्रोसेसहरूमा नि अलिकति डिले हुँदै गयो क्या। डिले हुँदै गर्दाखेरि जुन चाहिँ अब स्टिपुलेटेड टाइम छ नि, टाइमभित्रमा चाहिँ पारित भएन। अब एकचोटि चाहिँ जहाँसम्म लाग्छ यो ड्राफ्ट बनेर राष्ट्रपतिकोमा गएको पनि हो। जाँदाखेरि चाहिँ अब पोलिटिकल जुन त्यो बेलाको गठबन्धनसँग चाहिँ के कुरा मिलेन, त्यो बेला हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ पारित गरिदिनु भएन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ इन्टरनेसनल एरिनामा जाँदाखेरि चाहिँ नि हामी यो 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 यति टाइमभित्र गर्छौँ भनेर कमिटमेन्ट गरेर आउने, तर हाम्रो चाहिँ नि अब यो इन्टरनल कन्फ्लिक्ट भनौँ न, इन्टर पार्टी कन्फ्लिक्टले गर्दाखेरि चाहिँ यो पारित भएन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको यो हामीले जुन अब भन्ने कुराहरू छ नि चाहिँ अब ग्रे लिस्टमा पर्छ भन्ने कुरा चाहिँ लगभग लगभग 1-1.5 वर्ष अगाडि नै स्योरै थियो क्या।
हजुर, हजुर।
अहिले चाहिँ अब पऱ्यो, परिसकेपछि के के हुन्छ भन्ने कुराहरूमा चाहिँ अब यो नर्मली चाहिँ नि एफडिआई आउँदैन भनेको छ होइन। त्यसपछि आएर यो अलिकति हाम्रो ट्रेडमा चाहिँ अलिकति समस्या, इन्टरनेसनल ट्रेडमा अलिकति समस्या हुन्छ भनेको छ। तर अब त्यसपछि ट्रेडमा समस्या, अब हाम्रोमा चाहिँ एफडिआई भनेको चाहिँ त्यति धेरै आएको अवस्था नै छैन होइन।
छैन, हजुर।
अब हामीले राष्ट्र ब्याङ्कको रिपोर्ट महिना महिनामा हेरिरहेको हुन्छ, कति नै छ र 2-3 अर्ब 4 अर्ब कतिको कतिको एफडिआई आइरहेछ होइन।
हो।
अब त्यसले चाहिँ हाम्रो ओभरअल इकोनोमीलाई त्यति धेरै असर गर्ला जस्तो चाहिँ छैन।
हजुर।
अब होइन, अब आउने हो त्यो एकदमै फास्ट उसमा आइरहेको हो, त्यसलाई चाहिँ एकदमै डिटोरिएट हुने हो भने चाहिँ त्यसले अब अहिलेको इकोनोमी भन्दा नि वर्स कन्डिसन आउनु छ।
हजुर।
एफडिआई नै छैन भनेपछि त त्योभन्दा वर्स के हुन्छ त?
हजुर।
अब ल्याउनु, अब चाहिँ नि माथि जान गाह्रो होला, तर योभन्दा तल्लो एकदम लो लेभलमा चाहिँ जाँदैन कि, किनभने के लो छ अब योभन्दा खराब कन्डिसन के छ त अब, किनभने एफडिआई नै छैन।
हजुर। बिग्रिने हजुर हजुर हो।
अब तपाईँको अर्को भन्दाखेरि चाहिँ तपाईँको अब अनुदानहरूमा अलिकति कटौती गर्न सक्छ भनिरहेछ होइन। अब अनुदान पनि अब रिसेन्ट 1-2 वर्ष अगाडिदेखि चाहिँ एकदमै कटौती गरेको अवस्था छ होइन।
हजुर।
अब हामीले अहिले एउटा युएसएको चाहिँ प्रेसिडेन्ट, नयाँ प्रेसिडेन्ट आइसकेपछि अब युएसआइडीको चाहिँ अलिकति हाम्रो यो वैदेशिक अनुदानमा 5-6% जुन योगदान हुन्थ्यो त्यो पनि अब कटौती भइसकेको अवस्था छ।
हजुर।
अब भनेको चाहिँ हामी आफैले जुन इन्टरनली नै काम नगरिकन अब चाहिँ नि इकोनोमी अपलिफ्ट हुन्छ, बाहिरको पैसाले मात्र गर्छु भन्नु चाहिँ अलिकति गाह्रै पर्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अब यसलाई चाहिँ हामी सेयर बजारलाई चाहिँ त्यति धेरै असर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन असर गर्दैन भने हाम्रोमा चाहिँ अब अस्ति अब एक दुईजनासँग जुन विज्ञहरूसँग कुरा गरेर बुझ्दा लेख्दाखेरि पनि के भन्नुभयो भने हाम्रोमा भनेको चाहिँ अब एफडिआई छँदै छैन होइन, छ भए पनि एकदम न्यून छ। अनि जुन सेयर बजारमा जुन लगानी हुन्छ नि, सेयर बजारमा लगानी भनेको अब आन्तरिक मात्रै हो, आन्तरिक प्लस अब एनआरएन बाहिर बसेको नेपाली नागरिकताधारी विदेशमा बस्ने नेपालीहरू तिनीहरूले मात्रै लगानी गरेको छ नि अहिलेसम्म प्रत्यक्ष रूपमा होइन।
आन्तरिक छ। हजुर। हजुर।
अप्रत्यक्ष रूपमा अब कसैको नाममा गऱ्यो भने त्यो अर्कै कुरा हो, त्यो बाहेक अर्को छँदै छैन। भनेपछि प्रत्यक्ष रूपमा असर बढ्ने भनेको चाहिँ हाम्रोमा छँदै छैन क्या। त्यसले गर्दाखेरि असर चाहिँ नि अब प्रत्यक्ष असर चाहिँ छैन, अब अप्रत्यक्ष असर अलिकति जुन अब ग्रे लिस्टमा पऱ्यो भनेपछि त हाम्रो चाहिँ अब एकदमै ग्रे लिस्ट भनेको चाहिँ अब 2 वर्षको टाइम दिएको छ, 2 वर्षभित्रमा नै गरेन भने ब्ल्याक लिस्टेड हुन्छ, ब्ल्याक लिस्टेड भयो भने यस्तो यस्तो हुन्छ भनेको चाहिँ डरले चाहिँ नि एज अ मार्केट घट्ने बढ्ने अलिकति मलाई चाहिँ अब घट्छ बढ्छ भन्दा नि अलिकति उतारचढाव चाहिँ एकदम ठुलो उतारचढाव आउँछ भन्ने चाहिँ एजुम्सन थियो होइन, त्यही आधारमा। तर सर्ट पिरियडको लागि मात्रै भयो क्या। अब प्री सेसनमा चाहिँ तपाईँको 18-19 अङ्कको घट्यो होइन, त्यसपछि धेरै बेर टिक्नै सकेन क्या, तपाईँको झन्डै आधी घन्टाभित्रमा 40-45 पोइन्टले घट्यो, त्यसपछि बढ्यो, अब अपडाउन अपडाउन हुँदै जस हाइगर हाई बनाउँदै बनाउँदै मार्केट माथि नै बस्यो होइन।
हजुर।
त्यसले चाहिँ नि त्यति धेरै असर चाहिँ नि अब सायदै गर्ला कि। अब ओभरअल इकोनोमी तपाईँको भनौँ न स्पिडमा चाहिँ अलिकति ब्रेक लाग्छ। जस्तो अब हाम्रो चाहिँ अब सबै तपाईँको यो पोलिटिकल सिचुएसन मिल्दै गयो भने सपोज अब नेक्स्ट इयर चाहिँ नि तपाईँको 4-5 वर्षको 4-5% ग्रोथ हुन्थ्यो भने अब चाहिँ त्यसमा चाहिँ अलिकति ब्रेक लाग्न चाहिँ सक्छ, किनभने बाहिरको तपाईँको पैसा आउन अलिकति ढिला हुने भयो होइन, अब अलिकति कुर्ने भयो, त्यसपछि आएर हाम्रोमा चाहिँ ट्रेडको कुराहरूमा चाहिँ अलिकति समस्या आउने भयो, त्यसले चाहिँ अलिकति समस्या चाहिँ पार्छ। यो चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ इकोनोमीको ग्रोमा चाहिँ समस्या गर्छ, तर योभन्दा अहिलेको कन्डिसनभन्दा लोवर हुन चाहिँ समस्या नहुने भएको भएर र अर्को चाहिँ अब हाम्रो मार्केटमा चाहिँ जुन बाहिरका कम्पनीहरूको खासै उपस्थिति नभएको भएर मार्केटलाई चाहिँ अब आगामी दिनमा पनि त्यति धेरै असर गर्छ जस्तो लाग्छ
उपस्थित नभएकोहरू दीर्घकालीन रूपमा चाहिँ यसले खासै समस्या देखाउने देखिँदैन।
सेयर मार्केटलाई चाहिँ।
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति हेर्दा सम्पत्ति शुद्धिकरणको कुराहरू अलिकति जोड्न चाहेँ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गर्दैछ, त्यो गर्नु अब सम्पत्ति शुद्धिकरण प्रायः वित्तीय सेक्टरबाट नै हुने जोखिम धेरै देखिन्छ। अब अहिलेको जति पनि बुँदाहरू सुधारका लागि दिएका बुँदाहरू पनि सोही अनुसार नै छ। के छ सर, यो समीक्षा पूर्व यो किसिमसितको घटना आउनु, यो यस्तो प्रतिवेदन सार्वजनिक हुनु र अनि यो समीक्षाले चाहिँ केही नीतिगत रूपमा व्यवस्था गरेर केही सहजीकरण गर्न सक्ने रहन्छ कि रहँदैन, के हुन्छ यसको केही सम्बन्ध रहन्छ नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षा सँगसँगै यो सम्पत्ति शुद्धिकरणका विषयवस्तुहरू
मलाई त खासै त्यसको सम्बन्ध हुन्छ जस्तो लाग्दैन। तैपनि अब केन्द्रीय ब्याङ्कले केही
वित्तीय कारोबारको लागि चाहिँ?
वित्तीय कारोबारको लागि केही कुराहरू समेट्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन।
हजुर।
त्यसले गर्दाखेरि अहिले समेट्नु प्रायःजसो त ब्याङ्क वित्तीय संस्थाहरू त्यस्तो खालको अवस्थामा नरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले खासै त्यसो गरिहाल्नु पर्ने स्थिति ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ त्यस्तो स्थिति छ जस्तो लाग्दैन मलाई।
हजुर, अब मौद्रिक समीक्षा त हुँदैछ, अब भरे भोलि कहिले हो भन्ने कुरा छ होइन, आज कि भोलि कि भन्ने अवस्थामा रहँदै गर्दाखेरिको स्थितिमा के हो त? अब त्यसो हो भने लगानीकर्ताले अब गृह सँगसँगैको अब अर्को प्रतीक्षा भनेको चाहिँ मौद्रिक समीक्षा नै हो। अहिलेको बजार के हो त, अब कताको गति निर्धारण गर्ने भनेको त्यही समीक्षालाई नै पर्खेर बसेको जस्तो देखिएको छ। के छ त्यसलाई चाहिँ हामीले बुझ्न सकिन्छ सकिँदैन के छ?
होइन, जस्तो मौद्रिक समीक्षा आउनु पूर्व वा मौद्रिक नीति आउनु पूर्व बजार जहिले पनि एक्टिभ रहन्छ र बजारले चाहिँ एक किसिमको सम्भावनालाई चाहिँ क्यास गरिरहेको हामीले देखेका छौँ। अहिले पनि त्यस्तै भइराखेको स्थिति हो। तर मौद्रिक नीतिले चाहिँ अब खासै परिवर्तन गर्छ जस्तो मैले अनुभूति गरेको छुइनँ, किनकि अहिले अब कर्जा प्रवाहका लागि केही खुकुलोपन गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, किनकि कर्जाको ग्रोथ जुन लिइएको छ 12%को, त्यो भेट्टाउनको लागि केही सहजीकरण गर्नुपर्ने अवस्था देखिएकोले केही त्यसमा छुन सक्ने सम्भावना छ। तर अब सेयर बजारको हकमा अब अहिले चाहिँ धेरै लोन राष्ट्र ब्याङ्कले अपेक्षा गरेको भन्दा पनि बढी ऋण प्रवाह त्यो सेक्टरमा भइराखेको हुनाले त्यसलाई त्यो सेक्टरलाई खुकुलो गरिहाल्नुपर्ने अवस्था चाहिँ नदेख्न सक्छ, किनकि ऋण ग्रोथ अलरेडी छँदैछ भनेदेखि अब के को लागि चाहिँ खुकुलो गर्नुपर्ने हो भनेर चाहिँ त्यहाँ क्वेसन हुन्छ नि त।
हजुर।
हामीले चाहिँ डाटाहरू हेर्दाखेरि ऋण त अब जान छोड्यो, भइरहेको छैन भन्ने खालको स्थिति भयो भने केही सहजीकरण, केही खुकुलो। तर ऋण त अब अल टाइम हाईको रेकर्ड उन्मुख भइराखेको छ भने त्यसलाई के फेरबदल गरिराख्नुपर्छ जस्तो उनीहरूको तर्फबाट हेर्दा देखिँदैन। त्यसले गर्दाखेरि सेयर बजारको हकमा चाहिँ खासै परिवर्तन हुन्छ जस्तो मैले अहिले पनि देखेको छैन। र गभर्नर महाप्रसाद अधिकारीको सुरुवाती कार्यकालदेखि अहिलेसम्मको बिहेभियरलाई हेर्दा पनि उहाँ चाहिँ यो सेक्टरलाई चाहिँ त्यति धेरै पोजिटिभ भएको हामीले पाउँदैनौँ।
पक्षमा चाहिँ हजुर।
सायद अब नयाँ आउने गभर्नरले चाहिँ यस विषयमा केही नयाँ कुराहरू ल्याउनु होला।
हजुर।
तथापि अब अरू सेक्टरमा चाहिँ सहजीकरण गर्दै गर्दा त्यसको प्रभाव त सेयर बजारमा फेरि परि नै हाल्छ नि अप्रत्यक्ष रूपमा, किनकि अरू सेक्टरमा पर्दै सहजीकरण गर्दाखेरि इकोनोमीमा त्यसले चाहिँ केही ग्रोथमा टेवा दिँदाखेरि, इकोनोमिक ग्रोथ अगाडि बढ्दै गर्दाखेरि चाहिँ सेयर बजार चाहिँ एक्लै तल बस्ने कुरा आउँदैन, त्यसलाई चाहिँ सपोर्ट लिएर चाहिँ बजार माथि नै जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अब समीक्षामा धेरै एक्सपेक्टेसन नगरौँ, तर केही सहजीकरण हुन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति आन्तरिक अर्थतन्त्र कसरी चलायमान बनाउने र आत्मनिर्भरतर्फ चाहिँ नेपालीहरूलाई कसरी उन्मुख गराउन सकिन्छ त, डिपेन्डेन्सीलाई छोडेर चाहिँ आत्मनिर्भरतातिर जानका लागि हाम्रो नेपालकै स्रोत साधनहरूलाई परिचालन कसरी गर्न सकिन्छ त? हामीसित अथाह सम्भावना छ भनिन्छ, त्यसलाई परिचालन गर्न नसक्दाखेरि आन्तरिक अर्थतन्त्रलाई चाहिँ चलायमान गराउन सकिएन, जसले गर्दा वैदेशिक सहायताहरू आउने सहायताहरू कटौती हुँदाखेरि यो यस्ता किसिमसितको प्रतिवेदनहरूले चाहिँ डराउनु पर्ने सिर्जना भयो भन्ने कुराहरू आउने गर्छ। कसरी यी क्षेत्रहरूलाई जुन एग्रिकल्चरलाई, टुरिज्म, हाइड्रोलाई, यी कुराहरूलाई चाहिँ कसरी चलायमान गराउन सकिन्छ या त्यतातिर चाहिँ सरकारले के कस्ता कुराहरूलाई चाहिँ प्रमुखता दिँदाखेरि चाहिँ सकारात्मक नतिजा आउँछ होला?
होइन। अब हामीले बाहिरी रूपमा हेर्दाखेरि चाहिँ अब यो भित्री रूपमा भन्दा पनि हामी त अब बाहिर बसिरहेको काम गरिरहेको छ होइन। बाहिरी रूपमा हेर्दाखेरि चाहिँ अब इकोनोमीमा पैसा छ होइन, इकोनोमीमा पैसा भएको हिसाबले अब इकोनोमीमा भएला अब अहिले एकदम सस्तो पैसा छ क्या, त्यो सस्तो पैसालाई अब कुन रूपमा चाहिँ अब इफेक्टिभ, अब सरकारको ढुकुटीमा बस्नुभन्दा अब त्यसलाई चाहिँ अब अलिकति चाहिँ प्रभावकारी रूपमा परिचालन गर्नु पर्यो। परिचालन गर्ने टाइपले अथवा अलिकति अब मोटिभेसन गर्ने टाइपले चाहिँ नीतिहरू आउनु पर्यो होइन। अब अस्ति एउटा कुनमा हो मैले आर्टिकल हेरेको थिएँ, अब अहिले भनेको चाहिँ हाम्रो चाहिँ अब कस्तो भयो भने अहिले चाहिँ हुन त अब हाम्रो एक्सपोर्ट चाहिँ अलिकति बढेको अवस्था छ, त्यो भनेको एउटा नीतिगत असरको मात्र हो क्या। अहिले नीतिगत असर भनेको अहिले जस्तो यो सोयाबिन ओइल चाहिँ अलिकति बढिरहेछ होइन। यो भनेको इन्डियाले अलिकति ड्युटी फ्री गरिदिँदाखेरि अहिले चाहिँ अब कच्चा पदार्थ ल्यायो, कच्चा तेल ल्यायो, त्यो कच्चा तेललाई अलिकति प्रोसेस गरेर त्यही प्रोसेस गरेको तेल चाहिँ इन्डिया जाँदाखेरि त्यसको अहिले अस्ति 7 महिनाको रिपोर्ट आउँदाखेरि झन्डै 45%ले ग्रो भएको देखाएको छ होइन। त्यो भनेको चाहिँ एउटा नीतिगत यदि चाहिँ नि अब इन्डियाले भनेको कुनै पनि बेला फेरि त्यो नीतिलाई उ गर्न सक्छ, यसलाई चेन्ज गर्न, परिमार्जन गर्न सक्छ। परिमार्जन गर्यो भने फेरि ब्याक टु मङ्गलमान भन्ने जस्तै त्यो हुन अवस्था आउन सक्छ। अब हाम्रोमा चाहिँ आन्तरिक रूपमा अब युज हुने जुन चाहिँ अब पदार्थहरू छ नि, अरूभन्दा अरू त के हिसाब गर्नु पऱ्यो, खाद्य पदार्थहरू नै विभिन्न हुनसक्छ। अब अहिलेलाई भन्दाखेरि तपाईँको अब धानै हामीलाई अब आत्मनिर्भर हुने गरी अब उत्पादन गर्न सकेको छैन। अब यस्ता यस्ता कुराहरूमा चाहिँ अब त्यो भन्दाखेरि अब धान उत्पादन चाहिँ किन राम्रोसँग भएको छैन भन्दाखेरि अब हामी चाहिँ अहिलेसम्म चाहिँ अब त्यो बर्सातमै निर्भर भइरहेछ होइन, सिँचाइ धेरै ठाउँमा भएको छैन। अब सिँचाइ मात्रै अब यो जुन खेतीयोग्य जमिनहरू सबै ठाउँमा पुर्याउन सक्ने हो भने त्यसबाट पनि अब धेरै मात्रामा तपाईँको यो अब उब्जाउ चाहिँ अब धान उब्जाउ अथवा लगायत अर्को जुन अर्को क्रप्सहरू चाहिँ नि अब बढाउने ठाउँहरू छ, त्यति मात्र गर्यो भने पनि हाम्रो अब एग्रिकल्चर सेक्टरको योगदान त हाम्रो इकोनोमीमा धेरै छ, त्यसले नै अब धेरै नै बढ्न सक्छ।
हजुर।
अर्को भनेको चाहिँ अब हाइड्रो पावरको त भन्नै परेन होइन। हाइड्रो पावरको अब अहिले चाहिँ यो सानसाना हाइड्रो पावरहरूको चाहिँ अब निजी क्षेत्रबाट बनाउने ऊहरू चाहिँ धेरै नै भइरहेछ होइन। तर चाहिँ कस्तो भने खालि रन अफ रिभर मात्र टाइपको छ, अलिकति रिजर्भर टाइपको जुन कुलेखानी टाइपको यो जुन आयोजनाहरू पनि एटलिस्ट पनि अब 7वटा हाम्रो प्रदेश छ, 7वटा प्रदेशमा अब कहाँ कहाँ फिजिबल छ, अब त्यहाँ फिजिबल भएको ठाउँहरूमा बनाइदियो भने अब हाम्रो चाहिँ अब अहिले चाहिँ अब जुन इन्डियासँगको जुन यो उसमा डिपेन्डेन्सी छ नि त्यो पनि धेरै मात्रामा अब अहिले चाहिँ नि हामी चाहिँ यो बर्सात याममा चाहिँ नि डिपेन्डेन्ट हुनु परेको छैन, हिउँदमा अझै पनि इन्डियासँगै डिपेन्डेन्ट हुनु परेको छ, नत्र कि चाहिँ लोड सेडिङमा बस्नु पऱ्यो कि चाहिँ इन्डियासँग डिपेन्डेन्ट भएर बस्नु पऱ्यो।
हजुर। हजुर।
इन्डियाले फेरि हाम्रोमा चाहिँ यस्तै यस्तै विक पोइन्टहरू खोजेर हामीलाई चाहिँ हाम्रो इकोनोमीमा प्रहार गर्ने गरेको छ होइन।
हजुर। ट्रिगर गरिरहेको छ। हजुर।
अब यसमा पनि अलिकति इन्डिपेन्डेन्ट भइदियो भने अब अहिले त इलेक्ट्रिक भेहिकलहरू धेरै आइसकेको छ। अब यो जुन 2046 सालमा जुन ब्लकेज गरेको थियो त्यो चाहिँ अब तपाईँको यो चाहिँ भूकम्पको बेला ब्लकेज गर्दाखेरि त्यति असर देखिएन।
हजुर।
त्यसै पनि अब फेरि पनि ब्लकेज नगर्ला भन्न सकिँदैन, किनभने ल्यान्डलक कन्ट्री हो।
हजुर।
अब फेरि पनि ब्लकेज गऱ्यो भने इनर्जी सेक्टरलाई चाहिँ अलिकति टार्गेट गरेर ब्लकेज गर्न चाहिँ नेपाललाई अलिकति गाह्रो पर्न आउँछ क्या।
गाह्रो पर्नेछ। हजुर।
अब यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति इन्डिपेन्डेन्ट भइदियो भने हामी चाहिँ अब ल्यान्डलक कन्ट्री भए पनि अलिकति चाहिँ हाम्रो पनि बिस्तारै अब यस्तो यस्तै सेक्टरहरूमा चाहिँ सेल्फ डिपेन्डेन्ट भइदियो भने चाहिँ हामी चाहिँ अलिकति इकोनोमी पनि बढाउन सकिन्छ जस्तो लाग्छ क्या।
हजुर, पक्कै पनि अब अहिलेका अवस्था हेर्दाखेरि अन्य सूचकहरू सकारात्मक देखिँदै गरेको छ। आन्तरिक अर्थतन्त्र चलायमान हुन नसक्दाखेरि समस्या भयो र कर्जाको माग पनि हुन सकेन भन्ने किसिमसितका कुराहरू गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यी विषयवस्तुले चाहिँ बजारलाई प्रभाव पारेको छ। यी कुराहरूमा चाहिँ सकारात्मकता आयो भने पक्कै पनि त्यसको रिफ्लेक्सन चाहिँ बजारमा देखिन्छ कि भन्ने चाहिँ मेरो ध्येय हो।
एकदमै देखिन्छ।
अब समग्रमा हेर्दाखेरि अन्तिममा भन्दा बजारको स्थिति अब चाहिँ तपाईँहरूले के कसरी देख्नुभएको छ? किनभने यावत घटनाहरू घटेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भइराखेको स्थितिमा अबको बजारको आज पनि एउटा भोलाटाइल देख्दाखेरि बजारमा लगानीकर्ता ओहो नबेचेर पो डर पछि परेँ कि फेरि केही समय पछाडि कि मैले बेचेर पो मैले गल्ती गरेँ कि भन्ने किसिमसितको एकै दिनमा घन्टाभरकै आधारमा लगानीकर्तालाई त्यो किसिमसितको त्रास देखाएको छ। कसरी अब निचोडमा भन्दाखेरि अब कसरी देख्नु भएको छ बजारलाई?
अब मलाई चाहिँ नि आजको भोल्युम चाहिँ नि तपाईँको यही भोलाटिलिटीको आधारमै अब आज झन्डै झन्डै 11, 11.5 अर्बको भोल्युम आएको हो होइन।
हजुर।
आजको भोल्युमलाई मात्र आधार मानेर यो भोल्युम चाहिँ एक्चुअल भोल्युम हो भन्न चाहिँ नमिल्ला, किनभने यो बेला यो चाहिँ कस्तो छ भने आजै किन्ने आजै बेच्ने, त्यो जुन इन्ट्राडे टाइपको ट्रान्जेक्सन छ नि त्यो पनि कुनै कसै कसै कुनै कुनै लगानीकर्ताले त आजै त्यही स्क्रिप्टमा के धेरै नै गरेको देखेको छु होइन।
हजुर,
त्यो हिसाबले चाहिँ आजको भोल्युमलाई चाहिँ अलिकति यो एक्चुअल भोल्युम मान्न चाहिँ नमिल्न।
नेग्लिजेन्स गरेर
अब भोलि अब आज जति आज नै धेरै नै अब ग्रे लिस्टको जुन समाचार चाहिँ आज नै धेरै नै कट डाउन भइसकेको अवस्था छ होइन। भोलि पर्सिकोमा पनि यस्तै भोल्युम चाहिँ नि अब 10 अर्ब प्लसको भोल्युम आउँदै गऱ्यो। अब अहिले जुन हामीले चाहिँ अब 2780देखि 2800 भनौँ न, त्यो रेन्जलाई चाहिँ अब यो भोल्युमभन्दा अब माथि माथि नै 10 अर्ब प्लसको भोल्युम चाहिँ कन्टिन्यू आउँदै गऱ्यो भने मेरो विचारमा भोल्युमले साथ दिँदै गयो भने यो जुन अहिले 2780को भोल्युम छ 3000सम्म पुग्न चाहिँ एकदमै सहज रूपमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
सहज छ। हजुर हजुर, पक्कै पनि भनेपछि समग्रमा हेर्दाखेरि बजारको सूचक सकारात्मक छ। कुनै पनि विषयलाई जुन यथावत रूपमा चल्दै आएको छ सोही अनुकूल नै बजार जाने सक्ने सम्भावना देखिएको छ भने जति पनि क्षणिक रूपमा परेका प्रभावहरू छन् तीहरू ओझेल पर्दै जाने र बजारले एउटा फेरि पुनः सकारात्मकतालाई चाहिँ निरन्तरता दिन सक्ने आकलन चाहिँ गरिएको देखिन्छ। समग्र बजारको अवस्था हेर्दा लगानीकर्ताहरू अत्तालिएको जस्तो देखिए तापनि बजार समेलिनको लागि प्रयत्नरत रहे। बजार समेलिँदै गर्दा बजारका कम्पनीहरू छनौट र लगानीकर्ताहरू आज इन्ट्राडेमा कारोबार गर्नलाई चाहिँ राम्रो अवसरको रूपमा आजको बजारले दियो। केही कम्पनीको मूल्य अत्यन्त ठुलो अङ्कले घट्ने र फेरि पुनः अत्यन्त वृद्धि हुने गर्दै गर्दा लगानीकर्ताहरू आज इन्ट्राडे कारोबारमा पनि रमाएको देखियो भने सँगसँगै बजारमा यो किसिमसितको भोलाटाइल किन भयो र बजारले के कारणले चाहिँ यस्तो प्रतिक्रिया जनाइराखेको छ त? के छ अबको आधारहरू, के कस्ता छन्, अबको बजारको सूचक के कस्ता रहने हो त र कसरी चाहिँ बजारले आफ्नो गतिलाई निर्धारण गर्ला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँ पनि सेयर बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।